अनि म आउँदाखेरि चाहिँ आमा सिरियस भइसक्नु भएको थियो र तल बाटैमा खबर पठाएर मान्छे गाउँबाट लिन आयो। त्यहाँनिर उनीहरू आउँदाखेरि चाहिँ लगभग यस्तै 11-12 बजेको समयमा दिउँसो हामी चाहिँ त्यहाँ बिहानको खानासाना खाएर भरियाहरू थियो दुई तिनजना, अनि दिदी पनि आउनु भएको थियो, मेरो ठुलो दिदी।
दिउँसो
अनि हामी आउँदै थियौँ, त्यहाँ खानासाना खाएर आराम गर्दाखेरि घरबाट लिन आयो। अनि हामी घर पुग्दा चाहिँ आमाको बाँकी रहिसकेको थियो। अनि आमा त्यही त म पुगेको भोलिपल्ट झन्डै बेलुकै भनौँ आमा बित्नुभयो।
भनेपछि पहिलो छुट्टीमै है?
पहिलो छुट्टीमै। अनि आमासँग दोहोरो बोल्नु नै पाइएन, किनभने आमा अनकन्सियस जस्तो भइसक्नु भएको थियो। मात्रै अन्तिममा ल आमा म पनि आइपुगेँ भन्दाखेरि टाउको मात्रै हल्लाउनु। अलिकति त्यो जमानामा चाहिँ शिक्षाको महत्त्व थिएन।
हजुर
त्यो जमाना भनेको निकै अगाडि वर्षको, अब आजभन्दा चाहिँ 55-60 वर्ष अगाडिको कुरा हो होइन।
हजुर
ठ्याक्कै चतरा आइपुग्यो होइन, 2 दिनमा होला चतरा आइपुगेको।
हजुर हजुर।
अनि त्यहाँबाट पहिलो चाहिँ चतरामा उता माथि चतराको माथि झन्डै 12 क्षेत्रको छेउबाट यसो हेरेको मैदान के त्यो चतरा तल फाँट, त्यो देखेको एउटा मलाई बडो आनन्द लाग्यो, अचम्मै लाग्यो।
ए हजुर हजुर, अचम्मै।
अब खालि त्यो पहाडमा बस्ने मान्छेले मैदान कहिले नदेखा होइन, अरे हो यस्तो पो हुँदो रहेछ मधेस भन्ने कुरा, त्यो एउटा नयाँ हो।
हजुर हजुर।
त्यहाँबाट ओहोरतिर चतरामा आयो, त्यहाँ आएपछि ऊ बाटोमा साइकलहरू कुद्नु थालेको देखेँ, ल साइकल अर्को अचम्म।
वाह है।
अनि त्यहाँबाट एकछिनमै फेरि त्यो त्यति बेला त्यो पुरानो रसियन जिपहरू कुदाउँथ्यो क्या धरान चतराको।
हजुर हजुर।
अनि हौ त्यहाँ आएर चढियो, अनि त्यही पहिलो अनुभव भयो।
त्यहाँबाट धरान आउनुभयो।
धरान आइयो, धरान आएर त्यो चतरामा
जति बजारको नजिक सहरको नजिक आयो त्यति बाल मनोमस्तिष्कमा एउटा नयाँ कौतूहलता, नयाँ उत्साह, नयाँ है।
हरेक कदममा नयाँ, हरेक कदम। अब हङकङमा गएर पहिलोपल्ट मैले थापेको $250 Hong Kong dollar होइन।
Hong Kong dollar. हजुर।
त्यहाँबाट पछि खै कति यस्तै त्यही 250बाट $500 जति पुगेको थियो होला त्यो के अरे रेक्रो ट्रेनिङ।
नमस्कार, आयो गोर्खा कार्यक्रममा मसँग आज विशेष एकजना चिर परिचित व्यक्तित्व हुनुहुन्छ। मेरो च्यानलमा धेरै पटक उहाँसँग कुराकानी गरेको छु। विशेष गरेर यो आयो गोर्खा यो कार्यक्रम लाउरेहरूको वीरताको गाथा र कथा अनि लाउरेहरूले भोगेका दुःख र सुखका कुरा अनि सङ्घर्षको कथा सँगै पल्टने कथा हामी प्रस्तुत गर्छौँ। यो क्रममा हुनुहुन्छ उहाँको व्यक्तिगत रूपमा उहाँको नम्बर सहितको परिचय उहाँ आफै दिनुहुन्छ। म चाहिँ दिपेन्द्र मामा भन्छु। नमस्कार सेवारो मामा।
नमस्कार हजुर,
हजुर, यहाँको नम्बर?
मेरो नम्बर चाहिँ अब 21 16 43 55।
हजुर
पल्टन चाहिँ क्विन्स गोर्खा इन्जिनियर, QGE भन्छ सर्टकटमा, त्यो छ।
हजुर हजुर
र अब सिधै अब यतातिर मेरो आफ्नो व्यक्तिगत भर्तीभन्दा अगाडिको परिचय चाहिँ अब के छ भने म भोजपुर जिल्लाको कोट गाविस मा बाखुङ भन्ने गाउँमा मेरो जन्म 2017 सालमा भएको हो।
हजुर
र अब बाल्यकालमा ती सबै कुरो गाउँमै जन्मिने हुर्किने त्यो जमाना अनुसारको स्कुल होइन, सबै कुरो त्यसरी नै साधारण ढङ्गले चाहिँ अब स्कुल पनि पढियो।
हजुर
र त्यसो हुँदै जाँदाखेरि अब अलिकति त्यो जमानामा चाहिँ शिक्षाको महत्त्व थिएन।
हजुर
त्यो जमाना भनेको निकै अगाडि वर्षको, अब आजभन्दा चाहिँ 55-60 वर्ष अगाडिको कुरा हो होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि गाउँघरमा त्यति शिक्षाको महत्त्व पनि थिएन र शिक्षा राम्रो खालको शिक्षा पढ्ने वातावरण पनि थिएन। त्यसले गर्दा त्यस्तै वातावरणमा भनौँ न अब जन्म्यो हुर्क्यो, त्यो जमाना अनुसारको अब पढाइ पनि भयो।
हजुर
त्यसले गर्दाखेरि म 2036 सालको वैशाख 20 गते जुन चाहिँ जनमत सङ्ग्रहको दिन हामी चाहिँ क्याम्पभित्र रेक्रुट सिलेक्सनको लागि पस्यौँ।
हजुर लाहुरे हुनुभयो।
लाहुरे हुनुलाई भइहालेको होइन, हुनको लागि चाहिँ पस्यो।
हजुर। ए, हुनु भइसक्नु भएको छैन। हजुर।
किनभने त्यो दिन वैशाख 20 गते जनमत सङ्ग्रह थियो, नयाँ यो बहुदल ल्याउने कि नल्याउने भन्ने विषयमा।
हजुर।
त्यो हुँदाखेरि दिउँसो आन्दोलन हुन्छ भनेर राति 3 बजे नै, बिहान 3 बजे नै गल्लालाई उठाएर हामीलाई भित्र हुलेको राम्रो याद छ।
है।
त्यसले गर्दाखेरि त्यहाँ अब हामी त्यति बेला धेरैजनै चाहिँ छानिन्थ्यो, किनभने कोटा बढी थियो त्यति बेला। त्यसो हुनाले हामीलाई लगभग 10 दिन लाग्यो त्यहाँ भर्ती हुनुको लागि। त्यो सिलेक्सन मान्छे धेरै हुनाले र विभिन्न तरिकाले त्यहाँ सिलेक्सन हुँदाखेरि 10 दिन चाहिँ टम्बुमा बसियो।
बास।
अनि टम्बुमा बसेर छान्ने क्रम भयो। विभिन्न बुदामा चाहिँ होइन दौडिनेदेखि लिएर विभिन्न आफ्नो शारीरिक देखि लिएर अब एजुकेसन सबै कुरा त्यहाँ छानिने काम भयो। र त्यति बेला चाहिँ के भयो भने त्यो बेलामा चाहिँ यो इन्जिनियर, विशेष गरेर इन्जिनियरमा जानको लागि चाहिँ ती नै रेक्रुट हुनुभन्दा अगाडि नै छानिने काम भयो।
हजुर
त्यसमा चाहिँ के रहेछ भने उनीहरूले मान्छेको पिकअप नलेज हेरेर पिकअप नलेजबाट छुट्याउने क्या, यो मान्छे इन्जिनियर लायक छ।
हजुर। ए, एजुकेसन हेरेर भनौँ न होइन, शिक्षा।
शिक्षा मात्रै नभएर पिकअप नलेज, दिमाग कस्तो छ उसको, नयाँ कुरा कति चाँडो टिप्ने, त्यसको आधारले चाहिँ त्यहीँ हामीलाई चाहिँ गोर्खा इन्जिनियरमा पहिल्यै भर्ती नभई नै हामी छानोटमा परियो।
ए,
त्यसो हुँदाखेरि हामी गइयो, त्यहाँबाट भर्ती अब भर्ती त्यहीँ छनौट भएर पास भएर गइयो। त्यहाँबाट सेकोङ गइयो, सेकोङमा तपाईँको हङकङको सेकोङमा गइयो।
हङकङ।
त्यहाँ चाहिँ ट्रेनिङ डेपोट थियो र त्यहाँनिर हामी 9 महिना मिलिट्री ट्रेनिङ सकेपछि हामी आफ्नो पल्टनतर्फ लाग्यो।
हजुर हजुर।
र त्यहाँ गएर पनि फेरि त्यो इन्जिनियरको पल्टन भएकोले गर्दा बेसिक फिल्ड इन्जिनियरिङ फेरि अर्को चाहिँ नै 6 महिना पुरै उही रेक्रुटै जस्तो इन्जिनियरिङको 6 महिना बेसिक कोर्स, के अरे बेसिक फिल्ड इन्जिनियरिङ भन्छ, 6 महिना कोर्स गरियो।
इन्जिनियरिङकै।
अनि त्यहाँबाट मात्रै तपाईँको एउटा इन्जिनियरको पहिलो स्टेज सिपाहीलाई स्यापर भन्छ, अनि बल्ल मात्रै स्यापर भइयो। अनि त्यहाँबाट चाहिँ त्यही सालमा चाहिँ हाम्रो यता युकेमा हाम्रो एउटा स्क्वाड्रन चाहिँ त्यहाँ खडा गर्नुपर्ने रहेछ।
हजुर
त्यसै कारणले हामीलाई धेरै त्यहाँ लगिएको रहेछ, पछि थाहा भयो। र त्यहाँ पनि गएर त्यो जुन 6 महिनाको बेसिक फिल्ड इन्जिनियरिङ कोर्स गर्दाखेरि त्यो पनि तपाईँको फर्स्ट सेकेन्ड थर्ड हुँदै छानिँदै आउँछ। हामी जम्मा 99 जना गएको थियौँ र 99 जनामा बेस्ट 33 पहिलो 33लाई चाहिँ पहिलोपल्टै युके लगियो, युके गइयो भनौँ न 82 सालमा।
हजुर।
अनि त्यसमा चाहिँ 99 जनामा म 13 नम्बरमा आएको थिएछु।
ओहो।
अनि त्यसरी छनौट भएर गइयो र युके गएपछि काम गर्दै जाँदाखेरि पछि फकल्यान्डको लडाइँ सुरु भयो। अनि फकल्यान्डको लडाइँमा चाहिँ अब पहिला इन्फेन्ट्रीहरू गए, उनीहरूको काम भनेको सिधै अब होइन दुश्मनसँग लड्ने भिड्ने हो। अनि उनीहरूको इन्फेन्ट्री युद्ध सकेपछि यो के अरे अर्जेन्टिनाले हात उठाएपछि त्यति बेला चाहिँ त्यहाँ हाम्रो गोराहरू चाहिँ पहिल्यै गएका थिए, तर पछि लास्ट आवरमा चाहिँ हाम्रो 7 जियरको टोली चाहिँ गए र उनीहरू धेरै बसेनन्। जानु बित्तिकै छिटै चाहिँ अर्जेन्टिनाले सरेन्डर गर्यो त्यहाँको सिपाहीहरूले। अनि उनीहरू जम्मा त्यस्तै लगभग महिना दिन जस्तो मात्रै उनीहरू युद्धमा परे। अनि त्यहाँबाट उनीहरू आए। त्यस पछाडि हाम्रो इन्जिनियरको काम आउँछ क्या।
ए
त्यति बेला चाहिँ के आउँछ भने उनीहरूले त्यो अर्जेन्टिनाले कति वर्ष अगाडिदेखि चाहिँ त्यो युद्ध लड्नको लागि ऊ चाहिँ आफ्नो डिफेन्स पोजिसन सेक्युरको लागि पुरा तयार भएर अनि युद्धको घोषणा गरेको छ।
ए
त्यसको मतलब जस्तो हामी अहिले ओपी पोस्टमा बसिरहेको छौँ नि, यो के अरे अलिक अब लडाइँको बेलामा भने दुश्मनहरूलाई चियो चर्चो गर्ने हेर्ने ठाउँ भने जस्तो त्यहाँ उनीहरूले पुरै डिफेन्स लिएर माइनफिल्ड पुरै बिछाएर चाहिँ उनीहरू वेल के अरे सेफ डिफेन्स लिएर बसेको छ।
बिछ्याएर
तर पछि अब बेलायतसँग युद्ध भएपछि उनीहरू हारे। अब हारे पनि त्यो जुन उनीहरूले बिछ्याएको त्यो माइनफिल्ड त त्यत्तिकै थियो। र अब हाम्रो काम चाहिँ त्यहाँ गएर त्यसलाई क्लियरेन्स गर्ने काम आयो।
डिटेक्ट गर्ने। ए
अनि हाम्रो चाहिँ भनेको कस्तो भने त्यही अर्काले लुकाइराखेको त्यो ट्र्याप थापिराखेको चिजहरूलाई चाहिँ त्यसलाई निस्तेज गर्ने, निकाल्ने, उठाउने होइन, सुरक्षित ठाउँमा लाने, त्यो हुन्छ हाम्रो जिम्मेवारी। त्यसले गर्दा त्यो
खासमा यो क्विन्स गोर्खाको के रहेछ, इन्जिनियर लाउरेमा पनि इन्जिनियर हुन्छ भन्दा यही रहेछ है मामा।
हजुर यही हो।
मामा अलिकति थोरै पल्टनबाट यता फर्केँ थोरै बाल्यकाल।
हजुर
2017 सालको जन्म तपाईँको, पक्कै पनि 20-22 सालदेखि त स्कुल जानुभयो भोजपुरको कोट गाउँ।
हजुर हजुर। होइन, हाम्रो चाहिँ भोजपुर त त्यति बेला यस्तो भयो, हाम्रो गाउँमै थियो सानो प्राइभेट स्कुल।
ए स्कुल
प्राइभेट स्कुल थियो। त्यो चाहिँ कस्तो थियो भने अब बाल्यकालमा अलिक टाढै थियो, लगभग तपाईँको झन्डै थियो होला दुरीको हिसाबले 5-7 किलोमिटरभन्दा टाढै थियो।
गाउँबाट आमामामा त्यति टाढा स्कुल पढ्नुपर्ने
त्यति टाढो। अनि एउटा कपी र पेन्सिल चेप्यो गयो होइन।
त्यतिखेर थियो है कपी र पेन्सिल चाहिँ
थियो। हामीले सुरुमा त्यही हो, त्यो पहिलो किताब पनि निकै पछि मात्रै आएको थियो त्यो बेलामा। अनि त्यसरी अब बाटो थियो फेरि जङ्गलको बाटो, जङ्गल भन्नाले ठुलो अथवा होइन, यस्तै बस्ती बेगरको यस्तै सानोतिनो रुखहरू भएको। अन्त जङ्गलमा उही खेल्दै जाने है, त्यस्तो स्कुल जाने।
स्कुल।
अनि त्यो कहिले कपी च्यातेर त्यो हवाईजहाज बनाएर उडाएर हिँड्ने, त्यस्तै क्या। अब केटाकेटीमा के हुन्छ र, त्यस्तै त उटपट्याङ होइन।
कस्तो राम्रो कुरा के, कापी च्यातेर हवाई जहाज बनाएर उडाउनु पर्ने है।
त्यो यसरी उडाउने गर्थ्यो नि त रकेट, त्यो बनाएर त्यस्तो गर्दै अब बाल्यकाल बित्यो।
हजुर।
अनि पछि म तपाईँको त्यही हो, अब गाउँघरको पढाइ राम्रो भएन, त्यतिकै त्यतिकै गइयो। अनि म चाहिँ तपाईँको
अलिक चाहिँ यो पूर्वतिरको लिम्बू र राई गाउँमा चाहिँ भाषाको हिसाबमा पनि अलिक समस्या पर्थ्यो है। तपाईँ राई भाषा बोल्नुहुन्थ्यो?
म बोल्थेँ, हाम्रो त घरमा त राई भाषा त अनिवार्य, आमाले होइन भने टाउकोमा सोथे, आऊ सोथे भने त आगो फुक्ने राई
हो। भनेपछि स्कुलमा सरहरूले नेपाली बोल्दाखेरि अप्ठ्यारो है नि, बुझ्नु गाह्रो।
उहाँले नेपाली बोल्ने, अब घरमा चाहिँ आमाले अनिवार्य चाहिँ आफ्नो भाषा बोल्नुपर्ने, त्यही हो चलन होइन सबैले।
अब गाउँघरमा त्यही थियो। भनेपछि कति पढेर भर्ती हुनुभयो मामा?
अनि म चाहिँ खास त्यही त म ढिलो पढाइ भयो। अनि म 36 सालमा भर्ती हुँदाखेरि मैले 9 मात्रै सकेको थिएँ, 9 क्लास मात्रै।
ओहो, त्यो बेलामा।
फेरि त्यो पनि के हो भने तपाईँको 34 सालमा यो विद्यार्थी आन्दोलन सुरु भयो नि,
हजुर।
त्यति बेला हामी अब क्लासले जुनियर भए पनि अलिकति एज ओभर भएकोले गर्दाखेरि हामी त्यहाँको अलिक स्कुलको लिडरै जस्तो भइयो।
नेता।
नेता भन्दा पनि अब सुरु आयो यो क्रान्तिकारी गीतहरू चाहिँ सुनाउन थाल्यो नि त। त्यति बेला चाहिँ अब यो ऊहरू के भन्छ टेप रेकर्डमा रेकर्डमा ल्याएर
हजुर। क्यासेटमा।
क्यासेटमा चाहिँ यति ब्याट्री ल्याएर चाहिँ त्यो स्कुलै बन्द गरेर त्यति बेला त्यो क्रान्तिकारी टोलीले सुनाउँथ्यो क्या। अनि त्यो यो शम्भु राईको गीतहरू रहेछ त्यो, अनि त्यो जेबी टुरेको गीतहरू होइन, हो त्यो गीतहरू सुनाउँदै अनि पछि त अब के त्यो लहरै त्यस्तै भइगयो सबैतिर।
ओहो, हजुर।
अनि क्याम्पस र हाई स्कुल फेरि त्यहाँ नजिक, म चाहिँ फेरि 8 क्लासदेखि मात्रै हाई स्कुल गएको भोजपुर होइन, 8 क्लासमा जोइन हुनलाई।
ए
अनि अब 34 सालमा निक्ल्यो, एक साल यताउति पढ्दा सकिगयो। 35 सालदेखि विद्यार्थी ऊ चाहिँ सुरु भयो, यो अनेरा सोभिएको ऊ चाहिँ लहर आयो भनौँ न। अनि त्यतै अल्मलियो। पछि कता कता के के भयो, विद्यार्थी भएपछि अब के अरे विद्यार्थीको त्यो सङ्गठन विस्तारतिर लाग्यो। अनि पढाइ राम्रो भएन।
हजुर।
अनि त्यहाँबाट अब त्यहाँ बसेर फ्युचर त्यति राम्रो देखिएन, पढाइ राम्रो पनि थिएन। अनि त्यसले गर्दाखेरि अब लु बेला पनि भयो जाउँ लाउरे भन्ने खालको अब धेरै साथीहरू थिए।
हजुर। तपाईँ 19 वर्षमै लाहुरे हुनुभयो।
हजुर, 19
त्यतिखेर तपाईँ अब गाउँघरबाट पूर्वको थलो त धरानै थियो नि बजार त, केही किन्न आउनु पर्यो भने होइन?
धरान त्यही त
अनि त्यतिखेर धरान पहिला लाहुरे हुनु भर्ती हुनु आउनुभन्दा अगाडि आउनु भएको थियो?
थिएन। म एकपल्ट यो झन्डै 12-13 वर्षको उमेरमा यो मुगासम्म चाहिँ आएको थिएँ बिहा खानु।
ए भने माथिबाट?
माथि तल सुनबलुवाबाट तरेर माथि चढेको, पिखुवा खोलै अरू नै अरू आउने हो बाटो त।
ओहो, भनेपछि तपाईँको जीवनको भोगाई पहिलो सहर देखेको पनि भर्ती हुँदै रहेछ नि मामा।
भर्ती हुँदै हो।
कस्तो अनुभूत भयो त्यतिखेर आउँदै गर्दा साथीहरूसँग?
अच्छा, पहिलो चाहिँ म अलिकति भनिहाल्छु, त्योभन्दा अगाडिको मेरो धरान हेर्ने गाडी हेर्ने रुचि चाहिँ के थियो भने सुन्थेँ अब अरू आउने जाने होइन, साइकल यस्तो हुन्छ, गाडी यस्तो, धरान मधेस छ, मैदान छ होइन, चतरा देखेँ भन्ने सुनेको। अनि मलाई खुब आउँ आउँ लाग्ने। तर फेरि म चाहिँ घरको एक्लो छोरो, आमाले आउनै नदिने क्या।
ए
अब घुम्नु त त्यस्तै हो, लो घुम्नु जानु त दिएन। अब त्यतै भएर ढाका तोकमा लिएर अरू आउँथ्यो नि त सालमा एकपल्ट नुन सुन्तला बोकेर नुन तेलको लागि, ल म पनि जान्छु भनेर चाहिँ एउटालाई ढाकर बुन्न लगाएँ सानो, अनि तोकमा सोकमा आफै ताछेँ।
हजुर।
यस्तो सिपको काम चाहिँ फेरि म सानैदेखि पारा आउने क्या।
है,
अनि गरेको पछि आमाले आउनै दिनु भएन।
दिनु भएन।
त्यहाँबाट त्यो अधुरै रह्यो।
तोकमाक र ढाकर त्यतिकै खेर गयो।
त्यतिकै खेर। अनि पछि चाहिँ तपाईँको त्यही हो, दुङमासम्म आइयो, ठुलो खोला हेरियो, त्यहाँबाट फर्केर एकैचोटि चाहिँ 36 सालमा भर्ती हुनलाई आइयो।
हजुर
आउँदाखेरि चाहिँ खर्च पनि यसो त्यति बेला अब हरेक चिज सस्तै थियो होइन, यसो दुई चार चार पाँच सय बोकेर आयो भने काफी हुने।
हजुर।
अनि आइयो हिँडेर हामी त्यति बेलाको हाम्रो एउटा अनुभव, हामी तिनजना मिलेर आएको, उताबाट तिनजनै छानिएको सिलेक्सन गल्ला छनौट भएर आएको। अनि हामी त कस्तो खालको भने नि, त्यो भर्ती भएर हाजिरा हुन आए जस्तो तरिकाले आइयो नि त। ए खेल्दै आउँदै बाटोमा भाले जुन भेट्छ ठुलो त्यही नै काट्दै खाँदै आइयो।
ए ए
अनि साथीले घिउ बोकेर छ 2-3 कुरुवा, बाँसको ढुङ्ग्रो बोक्यो, फुटेर सबै लुगा बिग्रो। एउटा भालेर किनेर हालेको त खानु सके पो है। अनि एकै ठाउँ तपाईँको चाहिँ त्यो भाले बिहान काटेर पकाएको खानु नसकेर अब त्यो बढी घिउ भएपछि कहाँ खानु सक्ने र है।
हजुर। है,
त्यहाँबाट फेरि त्यो 3 पल्टसम्म त्यो त्यहाँ बसेर त्यो भाले खायो, नसकेर छोडेर हिँड्यो। त्यस्तो भयो होइन।
पकाउनु चाहिँ आफै पकाउनु पर्ने।
त्यहाँ थियो पकाइदिने त्यो बाटो कोका भन्ने ठाउँमा।
ए हजुर। ए अनि त्यतिखेर एउटा भालेको दाम कति पर्थ्यो नि मामा?
अनि त्यस्तो भयो। त्यति बेला त्यो भाले ठ्याक्कै मैले बिर्सेँ, यस्तै 40-45 रुपियाँ थियो होला त्यस्तै एउटा भालेको।
एउटा भालेको है? ओहो
अनि दिउँसोभरि स्विमिङ खेल्दै त्यो पिखुवामा, अनि भाले खाँदै 3 पल्टसम्म खाइयो, नसकेर छोडेर हिँड्यो।
है,
त्यसो गर्दै आइयो। अनि ठ्याक्कै चतरा आइपुग्यो होइन, 2 दिनमा होला चतरा आइपुगेको।
हजुर हजुर।
अनि त्यहाँबाट पहिलो चाहिँ चतरामा उता माथि चतराको माथि झन्डै 12 क्षेत्रको छेउबाट यसो हेरेको मैदान के, त्यो चतरा तल फाँट, त्यो देखेको एउटा मलाई बडो आनन्द लाग्यो, अचम्मै लाग्यो।
ए हजुर हजुर। अचम्मै।
अब खालि त्यो पहाडमा बस्ने मान्छेले मैदान कहिले नदेखा होइन, अरे हो यस्तो पो हुँदो रहेछ मधेस भन्ने कुरा, त्यो एउटा नयाँ हो।
हजुर हजुर।
त्यहाँबाट वरतिर चतरामा आयो, त्यहाँ आएपछि ऊ बाटोमा साइकलहरू कुद्नु थालेको देखेँ, ल साइकल अर्को अचम्म।
वाह है,
अनि त्यहाँबाट एकछिनमै फेरि त्यो त्यति बेला त्यो पुरानो रसियन जिपहरू कुदाउँथ्यो क्या धरान चतराको।
हजुर हजुर।
अनि हौ त्यहाँ आएर चढियो, अनि त्यही पहिलो अनुभव भयो।
त्यहाँबाट धरान आउनुभयो।
धरान आइयो, धरान आएर त्यो चतरामा
जति बजारको नजिक सहरको नजिक आयो त्यति बाल मनोमस्तिष्कमा एउटा नयाँ कौतूहलता, नयाँ उत्साह, नयाँ है,
हरेक कदममा नयाँ, हरेक कदम। अब त्यो मधेसको जङ्गलहरू नै नयाँ लाग्यो, ठुल्ठुलो रुख होइन।
ठुल्ठुलो रुख, हजुर,
त्यहाँबाट फेरि यताको त्यो सर्दु काटेपछि चाहिँ तलैसम्म जङ्गल थियो नि त, त्यो अहिलेको के अरे 17को त्यो तल छ नि रेलवे, त्यहाँसम्मै जङ्गलै थियो नि त त्यति बेला त।
रेलवे, हजुर, एमो है,
अनि तलबाट चाहिँ अलिकति मासतिर आएपछि चाहिँ त्यो जुन अहिले बर्को रुख छ नि तल रेलवेको, त्यहाँतिर आउँदाखेरि चाहिँ त्यो जङ्गल फाँडेर टिनको एक ताले घरहरू चाहिँ देख्न थाल्यो।
हजुर हजुर, सानो सानो,
टिनको एक ताले घरहरू देखिन्थ्यो। त्यसो हुँदै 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 आएर माथि चतरा त्यो बस पार्क, पुरानो बस पार्क, त्यहाँ झऱ्यो। अनि ती एकजना मेरो छिमेकी, मेरो फुपू पर्ने बस्नुहुन्थ्यो, त्यहाँ खोज्दै सुनेको पहिला, अनि त्यहीँ बसियो भनौँ न 2-3 दिनसम्म।
ए
अनि मेरो साथी थियो उता रिम्चिम, उसको दाइ चाहिँ दमकमा थियो। अनि दाइलाई भेट्न जाने भनेर आएको भोलिपल्ट गइयो, बसमा चढेर गइयो।
हजुर।
अनि त्यो पिचबाट फेरि उहाँ गएर देखियो होइन, कालो ब्ल्याक टप।
ए दमक जाँदा कस्तो थियो मामा त्यतिखेर? ठ्याक्कै पिच चाहिँ सानो,
त्यो चाहिँ त्यति बेला चाहिँ कस्तो थियो होइन, कालो थियो अनि घामले पक्लेर जुत्ता टाँसिने,
ओहो अचम्म पो रहेछ त।
त्यस्तो खालको थियो। अहिले जस्तो त्यति बेला त्यो पनि अलिकति प्रविधि कम नै भएर होला त्यस्तो।
त्यतिखेर जुत्ताको प्रसङ्ग आयो, त्यो बेला त लर्तले जुत्ता नि लाउँदैन थियो नि मान्छेले, तपाईँले लाउनुहुन्थ्यो।
होइन, जुत्ता त हामीले झन्डै मलाई लाग्छ म यस्तै 12-13 वर्षदेखि होला जुत्ता लाउन थालेको।
तपाईँको परिवारमा ब्याकग्राउन्ड चाहिँ के लाउरे नै थियो कि?
होइन, लाउरे होइन भन्दा नि यस्तो, मेरो बुवा लाउरे चाहिँ पहिला लाग्नु भएको रहेछ, तर यता घरमा पहिलो छुट्टी आएपछि उहाँले चाहिँ घरमा समस्या, सबैजना बाबा मेरो बाजे बोजूहरू बित्नु भएछ, अनि दाईहरू पनि बित्नु भएछ, त्यसो भएर उहाँले छोडिदिनु भयो, जानु भएन।
ए भनेपछि जस लाउरेकै छोरा हो,
3 वर्ष 3 वर्ष चाहिँ गर्नुभएछ, त्यहाँबाट जानु भएन।
त्यो भएर पनि जुत्ता लाउनु भयो, नत्र गाह्रै हुन्थ्यो नि होइन?
अनि हाम्रो चाहिँ के थियो भने गाउँमा हाम्रो आय स्रोत भनेको चाहिँ हाम्रो सुन्तला थियो।
ए त्यो बेलामा।
हाम्रोमा खेती थोरै भए पनि हाम्रोमा अन्न चाहिँ एकदमै राम्रो हुन्छ, फेरि अझै पनि हुन्छ, किनभने पानी प्रशस्ति छ अनि खेतीयोग्य जमिन हाम्रो जतासुकै छ, अनि त्यसले गर्दाखेरि उब्जनी पनि एकदम राम्रो हुन्छ। त्यसले गर्दा अनि फेरि हाम्रोमा सुन्तला गाह्रै थियो। हामीहरूले तपाईँको त्यो देशी सुन्तला भन्छ जुन, त्यो चाहिँ हामीहरूले मङ्सिर पुसतिर टिपेर राखेर वैशाखतिर बेच्थ्यौँ क्या।
ओहो
त्यति बेला चाहिँ हामीहरूले खेताला लगाएर बेच्थ्यौँ, भोजपुर ल्याएर बस्थ्यौँ। त्यति बेला चाराना दाना थियो।
आमामामामा।
अनि हामीहरूले निकै हप्ता बेच्थ्यौँ, 4-5 जना भरिया लगाएर, किनभने हाम्रो सुन्तला घारी धेरै थियो बगैँचा। त्यसले गर्दा हाम्रो मुख्य मूल आय स्रोत चाहिँ त्यही हो, सुन्तला।
भनेपछि एउटा हिजो पनि सङ्घर्ष गरिरहेको युवा अब चट्ट भर्ती हुनुभयो, यहाँदेखि नै इन्जिनियरिङ क्षेत्रतर्फ नै अलिकति तपाईँलाई चाहिँ गरायो होइन?
हजुर हजुर।
अब यहाँबाट भर्ती लाग्दाखेरि पल्टन जाँदा चाहिँ कसरी जानुभयो? तपाईँहरू प्लेनमै जानुभयो कि धरानबाट
हामी धरानबाट विराटनगर चाहिँ त्यो सरकारी गाडी फोर्टनरमा गयौँ, अनि विराटनगरदेखि काठमाडौँ हाइजसमै गयौँ।
फोर्टनरमा, त्यहाँबाट काठमाडौँ? त्यतिखेर धरानमा पनि एयरपोर्ट थियो भन्ने कुरा, प्लेन बस्थ्यो भन्थ्यो नि हो?
त्यो चाहिँ तल उसमा थियो तर बस्थेन, त्यो गल्फ ग्राउन्डमा रहेछ क्या, गल्फ कोर्समा क्याम्प।
ए भनेपछि एकपटक त्यतिखेर हवाईजहाज उठ्थ्यो धरानमा है?
त्यो थिएछ, तर त्यो सर्भिस हामीलाई थिएन।
थिएन।
अनि हामी चाहिँ विराटनगर काठमाडौँ गइयो।
तपाईँहरू विराटनगरबाट काठमाडौँ पहिलोपटक हवाईजहाज चढ्दाको अनुभव सुनाइदिनु न।
त्यो चाहिँ त्यही त सबै कुरो नयाँ नयाँ भयो, छिटो छिटो समयमा सबै नयाँ अनुभव। तर जे होस् अघि जे होस् धेरै आनन्द आउने हो।
गाउँतिरबाट आकाशमा देखिन्थ्यो नि हवाईजहाज देखेको, त्यसमा चढ्यो।
अनि गाउँमा त मैले त्यही त हावाजहाज चाहिँ उहाँ भोजपुरमा एयरपोर्ट 32 साल, ए होइन 34 35 सालमा एयरपोर्ट सकिएर हवाईजहाज ल्यान्ड भएको थियो पहिलोपल्ट।
हजुर, त्यहाँ हेर्नु भएको थियो।
त्यहाँ हेरेको थियौँ। यही ट्विन अटर र प्लासपोर्टर, त्यही 16-17 सिटे, त्यो चाहिँ त्यहाँ हेरेका थियौँ, तर चढेको चाहिँ थिएन। चढ्ने चाहिँ यता विराटनगरबाट चढियो। एक किसिमको आनन्द क्या, घोडा चढे जस्तो त्यस्तै फिल भएर।
अनि तल भुइँ हेर्दाखेरि बडो गजब लाग्ने क्या, बिस्तारो त्यो टेकअप भएर हाइट लिँदै जाँदाखेरि बडो आनन्द आउने क्या।
आहा है।
फेरि म चाहिँ झ्यालको छेउमा
अनि मामा फेरि अब काठमाडौँ पुगेपछि तपाईँको अर्को ठुलो जहाज चढ्नुभयो पक्कै। त्यो यहाँ नेपालमा सानो टुनेटर र त्यसमा के फरक, तपाईँलाई कस्तो अनुभूत भयो?
काठमाडौँ त्यही त यहाँ चाहिँ अब सानोमा चढेर गइयो, त्यहाँ अब त्रिभुवन एयरपोर्टमा चाहिँ ठुल्ठुलो पनि थिए होइन जहाजहरू। अब इन्टरनेसनल एयरहरू त हवाईजहाज त ठुलै हुन्छ, त्यसले गर्दा त्यहाँ चाहिँ झन् अनौठो लाग्यो ठुलो ठुलो जहाजहरू देख्दाखेरि।
हजुर,
यत्रो पनि हुँदो रहेछ, झन् यसमा चढ्न पाए कस्तो हुँदो भने जस्तो क्या, कसरी उड्दो।
कसरी उड्दो हो फेरि त्यो पनि इन्जिनियरिङ दिमाग होइन।
हजुर हजुर, त्यही त त्यो कौतूहल त चाहिँ भयो।
हङकङ पुग्नुभयो।
अनि त्यहाँबाट अब काठमाडौँमा हामी 2 दिन 3 दिन बस्यौँ त्यो फ्लाइट मिलाउनलाई।
हजुर,
अनि त्यहाँबाट गइयो हङकङ गइयो,
हङकङमा त्यतिखेर पुरानो एयरपोर्ट, अहिलेको पुरानो एयरपोर्टमा।
काइटक एयरपोर्ट।
हजुर
त्यहाँ चाहिँ अब यसो भयो, अब माथि हाइट लिएर चाहिँ आकाशमा पुगेर त केही देख्ने कुरो भएन।
हजुर
जब त्यो काइटक एयरपोर्टको ल्यान्डिङ हुने बेलामा चाहिँ के अरे हवाईजहाज त्यो लोवर हुँदै जाँदाखेरि चाहिँ त्यो समुद्रको छेउमा त्यो यहाँ त्यो धमिराको गोला यसरी माटो उठाउँछ नि ढिस्का, हो त्यस्तैमा चाहिँ देखिन्छ के हो यो भनेर ठिमाएर हेर्छ कि माथिबाट ठ्याक्कै त्यो प्रायः त्यो ठुटामा धमिराले माटो निकालेर पुरेको यत्रो अल्गो ढिस्का हुन्छ नि, हो त्यस्तै।
हजुर हजुर, ढिस्को जस्तो छ फेरि त्यो पनि अलिक अग्लो छ, अलिक अग्लो होइन
होचरो अल्गो छ। अनि फेरि त्यहीँ समुद्र छ, फेरि त्यहाँदेखि माथितिर त खैराते डाँडा छ है। हङकङको त खतम छ नि त, रातो खैराते डाँडा त्यो सलार
रहेछ। के रहेछ मामा त्यो?
त्यो चाहिँ के अरे रातो माटो रुखो रहेछ। अनि त्यो पलाएको सलार मरिजाने,
अनि त्यो धमिराले उठाएको जस्तो ढिस्को चाहिँ के रहेछ?
त्यो त बिल्डिङ रहेछ नि। भरे उहाँ गएर चाहिँ तपाईँको एयरपोर्टमा ल्यान्डिङ भएपछि सबै यस्तो माथि होइन, त्यो हाइराइज बिल्डिङहरू रहेछ।
आम्मा, अब भोजपुरको कोटमा जन्मिएको भर्खरको तन्नेरी हङकङ पुग्यो।
पुग्यो।
अब हङकङ पुगेपछि त मामा भाषाको पनि समस्या होला नि त।
भाषाको समस्या भयो किनभने
बाहिर कतै अब तपाईँ सुरुमा त ट्रेनिङ गर्नुभयो, सेकङमा रहेपछि त ट्रेनिङ त्यहीँ रह्यो होला सायद होइन।
हजुर हजुर
अब 9 महिना ट्रेनिङ भयो, त्यसपछि फेरि अघि यहाँले भनिसक्नुपर्छ इन्जिनियरिङको फाल्टै 6 महिना भयो।
हजुर
अनि त्यसपछि बिचमा ब्रेक हुँदाखेरि चाहिँ यसो बजारतिर जाँदा
होइन, बजार त हामीलाई चाहिँ झन्डै कति 2 महिना ट्रेनिङ पुगेपछि गुरुजीले बजारतिर यसो लगेर देखाउने चाहिँ गर्नुहुन्थ्यो।
कस्तो लाग्यो त्यतिखेर मामा?
त्यही र त्यो अब त्यति बेला त के चिनाहरू अब न इङ्ग्लिस त नबुझ्नेले नेपाली के बुझ्ने कुरा आएर होइन। अनि गयो, अनि त्यो चिनाको बिहोरादेखि चाहिँ म छक्कै परेँ क्या।
हजुर,
अब दोकानमा गयो, के चिज किन्नु मन लाग्छ, अब नकिने पनि हेरिन्छ नि त होइन, नयाँ नयाँ चिज हो, नयाँ यसो गएर हेऱ्यो, अनि नकिने त्यतै निक्लेर गयो भने चाहिँ चिना रिसाउने क्या, यसो हेर्ने, अनि उनीहरूको भाषामा त्यो लम्बो भनेर भन्ने क्या।
ए हजुर, ए
अनि छुयो भने चाहिँ झन् किन्नै पर्ने, त्यति साह्रो उनीहरू रिसाउने, त्यो खालको बानी रहेछ, थाहै नभएको है, भाषा नबुझ्ने, अनि उनीहरूकै भाषाबाट गाली गरेर रहेछ।
हजुर, भाषा नबुझ्नु एकातिर।
पछि थाहा भयो, भाषा बुझ्न थाल्यो।
मामा अब रिक्रुटमा लाग्यो त्यतिखेर त अहिलेको जस्तो मोबाइल इन्टरनेट थिएन, घरमा फोनफान अथवा चिठी पत्र कसरी गर्नुभयो?
थिएन नि, खालि चिठी लेखाइ हो। यो चिठी लेखाइको एउटा अत्यन्तै तितो अनुभव चाहिँ कहाँनिर परेको छ भने तपाईँले कुरा निकालिहाल्नुभयो। हङकङबाट त अब त्यति बेला खालि त्यो हुलाक पोस्टिङ मात्रै थियो, अरू विकल्प केही पनि थिएन।
थिएन।
अनि चिठी लेख्दाखेरि अब हङकङबाट प्राय 1.5 महिना 2 महिनामा नेपाल घर आइपुग्थ्यो।
नेपाल आइपुग्यो
भनेदेखि म ठ्याक्कै त्यो फकल्यान्डमा लगेर तपाईँलाई जोडेँ। त्यहाँ चाहिँ के भयो भने फकल्यान्ड जानुपर्ने नोटिस निक्ल्यो,
लडाइँमा।
अनि चिठी अब लेखियो यसरी जाँदैछु भन्दाखेरि युकेबाट चिठी आइपुग्न झन्डै 3 महिनै लाग्थ्यो।
हजुर,
अनि त्यहाँबाट उहाँ गएपछि जुन 6 महिना हामी त्यहाँ बस्यौँ, त्यति बेला चाहिँ त्यो चिठी लेखेर घर पठाउने सुविधा भएन क्या होइन। अनि 6 महिनासम्म चिठी नआउँदा चाहिँ अब पहिला म उता जाँदै हामी चाहिँ यसरी फकल्यान्ड जाँदैछौँ युद्धमा, युद्ध नभए पनि हाम्रो इन्जिनियरको लागि चाहिँ युद्धै हो त्यो होइन, गोली सिधा हनान नभए पनि त्योभन्दा झन् खतरा हो हाम्रो त्यो लुकाइराखेको चिजलाई आफूले खोजेर निकालेर त्यसलाई चाहिँ सुरक्षित राख्ने भन्ने त्यो बरु सिधा हेराहेर गर्दा हुन्छ। त्यो चाहिँ अब अर्काले लुकाएर राखेको छ, कसरी राखेर छ, कुन उसमा छ, त्यो सबै बुबी ट्र्याप भन्छ, त्यो के अरे धराप थापेर राखेको हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि त्यहाँ जाँदाखेरि चाहिँ अनि मैले हामी यसरी जाँदैछौँ भन्ने त्यो चिठी चाहिँ पायो घरमा। पछि 6 महिना के वर्ष दिनसम्म चिठी नपाउँदाखेरि चाहिँ अनि घरमा एकदमै ठुलो तनाव भएको। लडाइँमा गयो, खबर छैन। अनि फेरि छिमेकीहरू चाहिँ के भन्दैछ, ए लाउरे र कुखुराको भालेको आयु एउटै हो भनेर फेरि अर्को त्यहाँ छिमेकीले चाहिँ उच्काइदिँदो रहेछ क्या, झन् झन् निराश बनाइदिनु।
एउटा छोरो, ए
अनि त्यति बेला चाहिँ अत्यन्तै चिन्ता, घरमा अत्यन्तै चिन्ता भयो। त्यो चाहिँ सबैभन्दा नराम्रो पक्ष एउटा मेरो र घरको बिचको त्यो कम्युनिकेसन नहुँदाखेरिको, त्यो चाहिँ एउटा अत्यन्तै सम्झिन लायकको कहानी छ चिठीको कहानी।
डिस्कनेक्ट। हजुर। मामा, अब फेरि हाम्रो कुराकानी मिक्स मिक्स भइरहेछ, फेरि तपाईँलाई सम्झाएँ। अब 3 वर्षमा छुट्टी आउनुभयो नि मामा, त्यो बेलाको तपाईँ भर्ती हुँदा तपाईँको तलब कति हुन्थ्यो?
हजुर, तलब त हाम्रो त हङकङमा गएर पहिलोपल्ट मैले थापेको $250 Hong Kong dollar होइन।
Hong Kong dollar. हजुर
त्यहाँबाट पछि खै कति यस्तै त्यही 250बाट $500 जति पुगेको थियो होला त्यो के अरे रेगुलर ट्रेनिङ यताउति उहाँ पुगेर।
हजुर
त्यहाँबाट हामी त भन्ने 9 5 14 15 महिनामा त युके गइहाल्यो, 15-16 महिनामा।
हजुर।
अनि युकेमा चाहिँ पहिलो तलब 45 पाउन्ड थियो
ओहो, भने नेपाली कति हुन्थ्यो त्यतिखेर?
युकेको। त्यति बेला त हाम्रो नेपाली पाउन्ड पनि कम्ती नै थियो नि त, कति म एक्ज्याक्टली त थाहा छैन, यस्तै कति थियो होला, 9-10 रुपियाँ पनि थिएन होला एक पाउन्ड
एक पाउन्डको है। हजुर।
किनभने हङकङ डलर त त्यो 1.5 रुपियाँ कि कति मात्रै थियो, त्यस्तै थियो होला 9-10 रुपियाँ त्यति मात्रै हो नि तलब त।
भनेपछि अब छुट्टी आउनुभयो, पहिलो छुट्टी आउँदाखेरिको एउटा लहर हुन्छ नि, 3 वर्ष परिवारसँग छुटेर हिजो चाहिँ त्यो अवस्थामा लाहुर लागेको छोरो घर फर्किँदाखेरि त्यो बेला त अघि हामीले भन्यौँ क्यासेट बोकेर आउने चलन थियो, ल्याउनु भयो मामा पहिलो साल?
एकदम ल्याइयो नि त अब्बुई, त्यो अरूले बजाएको देखेको आफूलाई पनि छ नि त्यहाँ होइन। ल
ओहो, कस्तो ल्याउनु भयो मामा क्यासेट चाहिँ?
राइट, त्यति बेला चाहिँ मैले म चाहिँ खास 4 वर्षमा छुट्टी आएँ।
3 पिसवाला पनि हुन्थ्यो होइन? ए अरूभन्दा अलिक ढिलो।
त्यहाँ त्यो मेरो उता अब फकल्यान्ड जानु पऱ्यो यताउति होइन।
पहिलो भर्ती भएको पहिलो छुट्टी आउनुभन्दा अगाडि नै लडाइँमा पर्नुभयो है?
अब यताउति गर्दाखेरि म चाहिँ फेरि फकल्यान्डबाट फिरेर युकेमा पनि बसियो। फकल्यान्ड र युके गएर झन्डै म 2 वर्ष उतै बसेँ।
हजुर।
अनि त्यहाँबाट यता चाहिँ पहिल्यै 16-17 महिना भइगएको थियो। त्यहाँबाट आएर पनि झन्डै म 8-9 महिना हङकङमै बसेँ। अनि मात्रै छुट्टी जाँदाखेरि तपाईँ 4 वर्षै भयो।
ए
अनि अझै काटेको थियो होला 36 सालमा, म 41 सालमा भनेपछि झन्डै 5 वर्षै लागेको थियो। अनि 41 सालमा म पहिलो छुट्टी आएको।
हजुर।
त्यति बेला चाहिँ म के भयो भने पहिला उता प्रोजेक्ट उतैबाट पहिला छुट्टीमै प्रोजेक्टतिर जानुपर्ने भयो, खानेपानी सर्वेको लागि दिक्तेलतिर।
ए नेपालमै? ला हो, तपाईँ उता फेरि फर्किनु नपर्ने पो भएछ त नि यतै आफ्नै देशमा।
यतातिर त्यो छुट्टीको मौका पारेर त्यो एउटा त्यो प्रोजेक्टमा खटियो एकजना गोरासँग।
भनेपछि तपाईँको तलब त फेरि यता कन्टिन्यू थियो होइन?
हजुर, अनि आएर त्यो 1 महिना जति चाहिँ त्यो सर्वे सकेर फेरि के अरे धरान गएर अनि मात्रै मेरो छुट्टी चाहिँ सुरु भयो। त्यति बेला मेरो एउटा दुर्भाग्य दुःखको कुरो चाहिँ के भयो भने म आउँदाखेरि आमा बिरामी हुनुभयो।
हजुर।
म भोजपुरै बास बसेर गएको, अब यो हप्ता दिनमा आइहाल्छु भनेर घर गइनँ होइन। भोजपुर एक रात बास बस्यौँ वेलफेयरमा, त्यहाँबाट एक हप्तामा आइ त हाल्छु के घर जाने भनेर गइनँ। तर म यहाँबाट फर्केर उहाँ गएर फेरि छुट्टी आउँदाखेरि चाहिँ आमा चाहिँ सिरियस भइहाल्नु भयो। अनि म आउँदाखेरि चाहिँ आमा सिरियस भइसक्नु भएको थियो र तल बाटैमा खबर पठाएर मान्छे गाउँबाट लिन आयो। त्यहाँनिर उनीहरू आउँदाखेरि चाहिँ लगभग यस्तै 11-12 बजेको समयमा दिउँसो हामी चाहिँ त्यहाँ बिहानको खानासाना खाएर भरियाहरू थियो दुई तिनजना, अनि दिदी पनि आउनुभएको थियो, मेरो ठुलो दिदी।
दिउँसो
अनि हामी आउँदैथ्यौँ, त्यहाँ खानासाना खाएर आराम गर्दाखेरि घरबाट लिन आयो। अनि हामी घर पुग्दा चाहिँ आमाको बाँकी रहिसकेको थियो। अनि आमा त्यही त म पुगेको भोलिपल्ट झन्डै बेलुकै भनौँ आमा बित्नुभयो।
भनेपछि पहिलो छुट्टीमै है?
पहिलो छुट्टीमै। अनि आमासँग दोहोरो बोल्नु नै पाइएन, किनभने आमा अनकन्सियस जस्तो भइसक्नु भएको थियो। मात्रै अन्तिममा ल आमा म पनि आइपुगेँ भन्दाखेरि टाउको मात्रै हल्लाउनु, त्यो चाहिँ एकदम नराम्रो मेरो भयो, दुर्भाग्य।
है मामा, एउटा लाहुरेको जीवन यस्तो सङ्घर्ष, यस्तो पीडा, त्यो बेलाको आमा गुमाउँदाको एउटा पीडा छ। अब यसो गर्दै मामा तपाईँसँग धेरै कुराकानी गर्छु म, गोर्खा चौतारीमा खटिरहनुहुन्छ। लाहुरेले सानो दुःख गरे हुन्न नि है मामा?
दुःख त अब
आमा बिरामी हुनुहुन्छ, बाबा बिरामी हुनुहुन्छ भन्न पाइएन। त्यो बेला त अघि भन्नुभयो नि झन् तपाईँ लडाइँमा हराउनु भयो भनेर कत्रो बवाल भयो होइन।
हजुर,
अब यसो गर्दै तपाईँ कति वर्ष सर्भिस गर्नुभयो मामा टोटल?
मैले सर्भिस चाहिँ 14 वर्ष मात्रै गरेँ।
ए
ताकि म चाहिँ तपाईँको अब 19 वर्ष भर्ती भएर गइयो। अनि भनौँ 36 सालमा यहाँ हाम्रो नेपाली 36 सालमा भर्ती भएर गएँ, म 50 सालमा पेन्सन आएँ, रिटायर भएर गर्दाखेरि म मेरो बसाइ चाहिँ 14 वर्ष भयो।
ए
तर त्यसमा 1 वर्ष छुट्टी थपेर 15 वर्षको पेन्सन चाहिँ अब त्यो हाम्रो भनौँ न ब्रिटिसको प्रक्रिया त्यही छ, त्यसरी भएको हो।
हजुर।
तर मैले उहाँ अलिकति हरेक उहाँ बस्दाखेरि धेरै कोर्सहरू गर्नु पर्यो अथवा गर्नु पर्यो भन्दा पनि त्यो मेरो भाग्य म ठान्छु। सबैले त्यो सबै मैले जति कोर्स गरेँ सबैले त्यति गर्न पाउँदैन। र मैले चाहिँ अब सही गलत कमान्डरहरूको रिस अथवा जेले भए पनि एउटा दुःख दिने नियत या अथवा कुनै कारणले पनि मलाई धेरै कोर्सहरू गराए। त्यसले गर्दाखेरि तर त्यो चाहिँ म भाग्यमानी ठान्छु, किनभने जति धेरै कोर्स गर्यो त्यति धेरै मान्छे अनुभवी भइन्छ, स्किलफुल भइन्छ होइन। ती कुराहरू अहिले मैले नेपालमा आएर तपाईँको उहाँ मैले 14 वर्ष मात्रै बिताएँ टोटल। अनि यहाँ म जब तपाईँको 33 वर्षको उमेरमा यहाँ आएँ म, त्यहाँबाट म सिधै व्यवसायमा लागेँ। घर बनाएँ 2 साल जति, त्यहाँबाट मैले व्यवसायमा लागिहालेँ तुरन्त। किनभने
तपाईँको व्यवसाय भनेको फर्निचर व्यवसाय एउटा? हजुर।
फर्निचरमा लागेँ, किनभने मलाई उहाँनिर बस्दाखेरि जुन एउटा अब सिकेको सिप भन्दा पनि यस्तो भयो, अब यहाँ त भर्ती हुने मात्रै चासो हुन्छ, उहाँ गएर के हुन्छ भने थाहा हुँदैन।
सिकेको सिप।
भर्ती हुने रहरले भर्ती भएर गइयो, तर उहाँ गएपछि अब आर्मीमा तपाईँको प्रमोसनका कुराहरू विभिन्न हुँदो रहेछ त्यहाँ पनि। अनि त्यहाँ गएपछि चाहिँ तपाईँको अलिकति हामी चाहिँ यो हाम्रो कोर युनिट भन्छ, यो सिग्नल जिटिआर र इन्जिनियर, हामी चाहिँ त्यहाँ चाहिँ कोकटेल हुन्छ क्या, पूर्व पश्चिमको मान्छे हुन्छ। अरू इन्फेन्ट्रीमा चाहिँ पूर्वेलीको पूर्वेली हुन्छ, पश्चिमीको पश्चिमी हुन्छ, त्यो हुन्छ।
ए यो क्विन्समा चाहिँ त्यो हुँदो रहेछ।
र हाम्रो यो कोर युनिटमा चाहिँ सबै पूर्व पश्चिमको मिक्स्ड अप हुन्छ, कोकटेल हुन्छ। अनि त्यहाँ चाहिँ के हुन्छ भने पश्चिमीहरूको अलिकति शैली फरक हुन्छ। उनीहरू चाहिँ अब टाढो 2-3 दिनको मान्छे पनि चिनजान गरेर सोल्टी यहाँ त्यहाँ के के भन्छ होइन, उनीहरूको एक आपसमा मेलमिलाप भइहाल्छ। हिजो आउने रेक्रुटदेखि लिएर गोर्खा मेजरसम्मको, अब त्यो हाम्रो चाहिँ त्यो हुँदैन। त्यसले गर्दाखेरि अब त्यहाँनिर पल्टने सिस्टममा अलिकति के हुन्छ भने विभेद हुन्छ क्या होइन।
ए
त्यो विभेदमा को म पनि शिकार भएको हो, प्रमोसनको विभेदमा। त्यसो भएर मैले चाहिँ अब आर्मीको लागि यहाँ बसेर काम रहेनछ, त्यसले गर्दाखेरि बरु एउटा नेपालमा गएर पनि काम लाग्ने खालको एउटा कुनै तालिम चाहिँ गर्छु, त्यहाँबाट उतैतिर गएर व्यवसाय चाहिँ म व्यवसाय खोलेरै बस्छु भनेर मैले लगभग उहाँ गएपछि 5-6 वर्षको उमेरदेखि नै, 5-6 वर्षको सर्भिसदेखि नै मैले त्यो सोच चाहिँ तयार गरेँ।
अनि पछि भयो पनि त्यस्तै। अनि कोर्सेस गर्ने मौका पाइयो, गरियो, राम्रै भयो सबै कुरा। र अनि त्यसलाई चाहिँ मैले यहाँ नेपालमा चाहिँ अब व्यावसायिक रूपमा प्रयोग गर्ने उतैबाट मैले पहिल्यै सोच बनाएको थिएँ। त्यही हिसाबले म तयारी भएर आएँ। कति सामानहरू यता नपाउने उहीँबाट लिएर पनि आएको थिएँ। मेरो 8-10 लाख लगानी पहिल्यै भइसकेको थियो व्यवसायको लागि। त्यो तरिकाले म आएको। अनि त्यहाँबाट मैले सेकेन्ड करियरको लागि म विदेश जान्न भनेर उतैतिर त्यो एउटा सोच बनाएर आएको हुनाले मैले दायाँ बायाँ कतै पनि अवसरहरू धेरै थियो, किनभने अब हामी एउटा स्किलफुल मान्छेको लागि अवसर जहीँ पनि हुन्छ होइन, आउँछ।
हो, आउँछ। हजुर।
तर पनि म त्यति बेला हङकङमा पहिलो अवसर आएको थियो, त्यो चाप्लाको एयरपोर्ट बन्दाखेरि। त्यति बेला चाहिँ यो एडभान्स लेभल गर्ने त्यहाँ थिएन रहेछ। अनि मलाई चाहिँ त्यहाँबाट चिठी आएको थियो, त्यहाँनिर चाहिँ सिधै गएर त्यो फोरम्यानको उसमा पदमा। र त्यति बेलाको हङकङ डलर तपाईँको पहिलो स्यालेरी नै $18,000 थियो। तर मैले गइनँ। अनि अब जान्छ र त्यो जिआर बुनाइ त जाने कुरै भएन। अनि मैले चाहिँ एउटा सोच बनाएको हुनाले आफ्नो अडनमा रहेँ र व्यवसाय खोलेँ, दुःख सुख।
अहिले पनि त्यो व्यवसाय फर्निचरबाट चेन्ज भएको छ अहिले।
अनि मैले त्यो व्यवसाय खोलेँ त्यति बेला अब नेपालको वातावरण फेरि यो यस्तो, यो न मेरो बाउबाजेले गरेको, न मेरो नातेदारले गरेको, न कोही मेरो गाउँलेले गरेको, एकैचोटि म एक्लैले आफैले त्यो व्यवसायतिर मेरो ध्यान गयो क्या। त्यसरी यो पनि अलिक मेरो सुरुको अवस्थामा धेरै गाह्रो भयो मलाई यहाँनिर चाहिँ स्थापित हुनुलाई। तर पनि मैले धेरै स्ट्रगल गरेँ। त्यति बेला फेरि ठ्याक्कै भइदियो के भने धरानको एरियामा चाहिँ भनौँ नेपालको यो घरेलु लाइसेन्स, व्यवसाय लाइसेन्स चाहिँ जङ्गलको 5 किलोमिटरभित्र लाइसेन्स वितरणमा रोक रहेछ। धरान त जहाँबाट पनि भेटिहाल्छ 5 किलोमिटर। अनि त्यसो भएर तपाईँको पछि गएर घरेलु अफिसको त्यो अधिकृतले हुँदैन भनेर भनेपछि विकल्प के छ त भने म त जसरी पनि म खोल्छु यो त, किनभने मेरो यो मैले यो विषयमा अध्ययन पनि गरेको छु र मेरो अलरेडी लगानी पनि भइसकेको छ। त्यसले गर्दा मेरो त यो जुनै हालतले पनि म चाहिँ खोल्छु, के छ विकल्प भनेर मैले पनि अडन लिएँ, ढिट लिएँ। ल त्यसो भए तपाईँ सक्नुहुन्छ भने उद्योग मन्त्रीको तोक आदेश लिएर आउनुभयो भने हुनसक्छ भन्ने खालको कुरा भयो। अनि अब फेरि के हो, अब कता मन्त्री कता के है, मेरो लागि त त्यो फलामको चिउरै भयो नि त। तैपनि म हार मानिनँ। चोकतिर निक्लेर साथीहरूलाई होइन सोधेँ खोजेँ यताउति, अनि सोधखोज गरेर एकजना मन्त्रीलाई चिन्ने मान्छेसँग एकजना त्यहाँ चोकको दाइले भेट गराइदिनु भयो।
हजुर।
अनि उहाँसँग गएर त्यो नभन्दै तोक आदेश ल्याएर अनि मैले व्यवसाय गुराँस फर्निचर नामको व्यवसाय सञ्चालन गरेँ।
अहिले आएर इन्टरलक इँटा यो मामा, अहिले तपाईँको व्यवसायको नाम भन्नुहोस् न मामा।
अनि हजुर अहिले चाहिँ मेरो फ्यामिली इन्टरलकिङ ब्लक उद्योग हो।
हजुर। एउटा दिपेन्द्र मामालाई अहिले धरानमा यसरी पनि चिनिन्छ, उहाँ चाहिँ कस्तो भने व्यावसायिक लाहुरे होइन मामा?
हजुर होइन, त्यति ठुलो चाहिँ नभनौँ, तर म अडिएको चाहिँ त्यसरी नै हो यहाँ।
हजुर
अब ठुलै उद्योग चाहिँ नभनौँ, तर जे जति म एक्लैले मेरो प्रयासले गर्न सकेँ मलाई लाग्छ म सफलै भएँ जस्तो लाग्छ।
हजुर है।
हजुर
र अब अन्तिम अन्तिममा आइपुग्यौँ। घरमा को को हुनुहुन्छ अहिले? पारिवारिक रूपमा के छ तपाईँको मामा अहिले?
पारिवारिक रूपमा अहिले मेरो यसो छ, अब मेरो आफ्नै चाहिँ एउटा छोरी छ, एउटा छोरा छ र मेरो श्रीमती, हामी चारजना छौँ यहाँ।
परिवार।
र मेरो एउटा छोरी चाहिँ जापानमा छ।
हजुर।
अनि ऊ चाहिँ अब उसलाई पनि मैले नजा भने, मैले चाहिँ मेरो के हो भने अब विदेश नजाने र यहीँ अब जे जति गर्नुपर्छ म चाहिँ सबैलाई व्यवसायमै लगाइदिने मेरो सोच हो। तर ऊ अब आफ्नो इच्छा, त्यसैले ऊ गयो, जापानमा गयो।
जापान।
अहिले यहीँ छोरा मेरो यहीँ छ।
छोरा चाहिँ?
ऊ चाहिँ के छ भने यो अलिकति बौद्धिक अपाङ्गता छ, भनेको चाहिँ तपाईँको यो अटिजम भन्ने रोग छ, त्यो छ।
ए हजुर हजुर
र ऊ अब केही गर्न सक्दैन होइन, त्यो छ।
हजुर
अनि अब छोरी छ, छोरीले पनि बिहा गरेन, अनि उसलाई पनि व्यवसायमै हाल्दैछु।
हजुर।
अहिले त घरमा मेरो चाहिँ दोकान छ, यो के अरे पसल छ होइन साधारण, अनि त्यहीँ गर्छ। त्यहाँ मेरो चाहिँ अहिले जान त मेरो ठुलो छ। मैले अब 8 वर्षदेखि मेरो श्रीमतीको दिदीको छोरा 8 क्लासदेखि पढाएको गाउँबाटै, र अब यता पनि झारेर पढाएर उसले मास्टर डिग्री गर्यो यतै मैसँग बसेर। र अहिले सबै कुरो मैले नै बिहादान गरेर त्यो मैसँग छ। अहिले पनि ऊ पनि यही व्यवसायमा लागेको छ। अनि उसलाई पहिला फर्निचरदेखि नै उनीहरूलाई सिकाएँ, त्यहीँ उनीहरूको रोजगारी पनि भयो, क्याम्पस पनि पढ्ने, त्यसो गर्दा उनीहरूले पनि मसँगै बसेर पैसा पनि कमाए।
हजुर।
अनि अर्को एउटा मेरो श्रीमतीको दाइको छोरा छ, उसलाई चाहिँ 65 सालदेखि यहाँ मैले झारेको, उसलाई पनि पढाउनु भनेर झारेको, त्यस्तै पढाइ राम्रो भएन, अहिले अनि ऊ काममै छ। र अहिले मेरो जान चाहिँ ठुलै छ, हामी त्यति छ।
मामा एउटा लाहुरेको जीवन, मामा झन्डै भावुक पनि हुनुभयो आमा सम्झेर होइन?
हजुर
आमा जस्तो एउटा जुन जन्म दिने आमासँग त्यो खुसी साट्न आइपुग्दाखेरि आमा बोल्नु नसक्नु हुँदाको पीडा आफ्नो ठाउँमा छ है मामा।
एकदमै।
तर एउटा लाहुरेको सङ्घर्ष र लाहुरेले एउटा यो देशलाई पुर्याएको योगदान आफ्नो ठाउँमा छ, तर बुझ्दैनन् होइन, यो देशले बुझ्दैन लाहुरेको सिप र लाहुरेको नलेजलाई यो देशका राज्य सत्तामा बस्नेहरूले बुझ्दैनन्।
हजुर, यो त तपाईँको बडो अनौठो लाग्छ मलाई। अब जस्तो हामी उहाँबाट एउटा ए लेभल एडभान्स लेभल गरेर आयौँ यो इन्जिनियरिङको पाटोमा,
हजुर,
हाम्रो सर्टिफिकेट के छ भने हाम्रो चाहिँ उहाँ त्यो City and Guild of London इन्स्टिच्युटले हामीलाई दिएको सर्टिफिकेट त्यहाँ के लेखेको छ भने वर्ल्ड वाइड भ्यालिड भनेर लेखेको छ।
अनि
विश्वको जुनै देशमा गए पनि त्यो सर्टिफिकेट देखाएपछि काम पाइन्छ भन्ने छ होइन, मान्यता पाउनेछ।
मान्यता पाउने। हजुर हजुर
तर नेपालले चाहिँ दिँदैन। यो बडो अनौठो कुरा छ होइन।
है,
अनि अब म जस्तो हामी इन्जिनियरको धेरैजनाले चाहिँ एडभान्स लेभल गरेर आउँछ, तर त्यो यहाँ सरकारले त्यसको सिधै मान्यता दिँदैन।
क्विन्स गोर्खाको मान्छे भन्ने मात्रै हुन्छ होइन ल।
उनीहरूले चाहिँ सिधै आर्मी तोडफोड मात्रै जानेछ भन्ने हिसाबले होला। तर अब हामी त यहाँ त देखायौँ नि त, हामी के गर्न सक्दो रहेछौँ भन्ने कुरो त यसले पनि प्रमाणित गर्यो अब त।
हो वास्तवमा।
तर अनि त्यसले गर्दाखेरि अब हामीहरूले यहाँ आएर पनि मैले चाहिँ निकै मेरो व्यवसायको साथसाथै सामाजिक कामहरू पनि मैले गरेँ। अब जस्तै तपाईँको स्कुल, एउटा स्कुल आफै स्पोन्सर बसेर मेरो आफ्नै डिजाइन एस्टिमेटमा बनाएँ, सैनिक भवनको ट्रस्ट बनाएँ, अनि मेरो साथीहरूको 7-8 वटा घर बनाइदिएँ होइन, आफैले डिजाइन गरेर। अनि त्यस पछाडि गोर्खामाथि हाम्रो पार्कमा हामी निकै वर्ष सुरुवातमैदेखि झन्डै त्यहाँ हामीले 4-5 वर्ष खटिएर गऱ्यौँ। त्यो सुरुको सर्वेको स्टेजदेखि लिएर हामीहरूले त्यहाँ निकै वर्ष खट्यौँ होइन। त्यहाँ पनि मैले मेरो डिजाइनहरू मैले निकै गरेको थिएँ, तर पछि हाम्रो त्यस्तै अलिकति गडबड भएर त्यो कुराहरू त्यहाँ बनाउनु पाएन। मैले मात्रै त्यहाँ त्यो मूल गेट छ नि अहिले, त्यो र त्यो माथि डाँडाको बेलको रुखको वरिपरि चौतारा छ नि, त्यो दुईवटा चाहिँ मैले गर्नु भ्याएँ।
हजुर
त्यो चाहिँ मेरै डिजाइन एस्टिमेट बनाएको। र बाँकी थुप्रै थियो त्यहाँ बन्ने। मेन त्यो तपाईँको स्तम्भ बनिएन, तल कन्फरेन्स हलहरू थियो त्यो बनिएन, भिसी हटहरू थियो त्यो सबै डिजाइन थियो बनिएन, त्यस्तै भएछ।
हजुर। यस आज मामासँग अत्यन्त ती दिनहरू सम्झ्यौँ होइन। र अर्को कुरा दिपेन्द्र मामासँग अर्को एपिसोडमा एउटा म के कुरा गर्न चाहन्छु भने यो लाहुरेहरूमा एउटा क्विन्स गोर्खा, क्विन्स गोर्खा भन्छ, यो क्विन्स गोर्खा भनेको के हो भनेर कुरा गर्छु। यसको लागि अर्को एपिसोड पर्खिनै पर्ने हुन्छ। आजको आयो गोर्खामा अन्तिममा छौँ मामा, तपाईँलाई हेरिरहने सम्पूर्ण तपाईँका नम्बरी, तपाईँका आफन्त र आम दर्शकहरूलाई के भन्नुहुन्छ?
यसमा म अलिकति पछाडि गएँ। अघि मूल कुरो हामीले देशलाई के दिउँ भन्ने विषयमा अलिकति म जोडिहाल्छु।
हजुर हजुर।
जति म यहाँ आएर व्यवसायलाई खोलेर बसेँ, झन्डै मैले तपाईँको 54 सालदेखि 55 सालदेखि मैले यहाँ व्यवसाय खोलेर यहाँको नयाँ मान्छेलाई, काँचो मान्छेलाई, तर अलिक पढेको मान्छे ल्याएर मैले सिप सिकाएर झन्डै तपाईँको मैले 70 सालसम्म चाहिँ 70 साल पुग्दाखेरि 18-19 जनालाई मैले रोजगारी दिएँ।
त्यो मैले देशलाई दिएको केही हो नि त, होइन र?
हो, हजुर
एउटा देशमा रोजगारी सिर्जना गर्नु पनि त त्यो तपाईँको एउटा देशप्रतिको योगदान हो नि त, होइन र?
हजुर, हो, हजुर।
त्यति चाहिँ गर्न सकियो। त्योदेखि आएर सामाजिक कामहरू पनि गरियो, त्यस्तै चाहिँ मैले गरेको। र अब अन्तिममा आएर अब मैले भन्ने
यतिखेर नम्बरीले हेरिरहनु भयो होला होइन, सम्पूर्णलाई के भन्नुहुन्छ?
हजुर हजुर, अब सम्पूर्णलाई चाहिँ अब के छ भने जिन्दगी भन्ने कुरो कहाँ गएर के हुन्छ कुनै निश्चित हुँदैन, तर गर्दै भन्दै लाँदाखेरि कहाँ कहाँ पुगिँदो रहेछ, के के गर्न पुगिँदो रहेछ। अब यसबाट सबैले कसैको तितो मिठो आफ्नो आफ्नै अनुभव हुन्छ, आफ्नो आफ्नो कामको चाहिँ मौका अवसरदेखि लिएर हरेक चिज। अब यहाँ आएर चाहिँ मैले एउटा साधारण ठुलो नभनौँ सानै भए पनि म सेटिस्फाई भएको एउटा व्यवसायी भएर अहिलेसम्म गरिरहेको छु। र मैले आफ्नै सक्ने मेरो तर्फबाट देशलाई पनि केही योगदान दिए जस्तो लाग्छ, होइन? त्यसले गर्दाखेरि अब यहाँ जानी नजानी तपाईँको यसरी सामाजिक कामतिर पनि सहयोग गर्ने, आफ्नो क्षमता अनुसारको कामहरू गर्ने गरिराखिएको छ। त्यसले गर्दाखेरि अब तपाईँहरू पनि आफ्नो लागि मात्रै नभएर, होइन, केही अंश भए पनि हामी यो जन्मेको भूमिलाई, हाम्रो जन्मभूमिलाई आफ्नो सक्ने केही योगदान चाहिँ सबैले दिने प्रयास गरौँ, होइन? तर अब एउटै मात्रै नभएर विभिन्न हुन्छ। मान्छेले देशलाई सहयोग गर्नु भनेको यो हाम्रो जन्मभूमि हो, हाम्रो कर्मभूमि विदेश भए पनि जन्मभूमिलाई अब हामीले रिटायर्ड लाइफमा के दिन सकिन्छ त, त्यो आफ्नो क्षेत्रबाट दिउँ। त्यसले गर्दा त्यही केही अरू नभए पनि केही मान्छेले हामीबाट हाम्रो सहयोगले राहत मिलोस्, होइन, देशलाई राहत मिल्नु, कुनै व्यक्तिलाई मिल्नु भनेको पनि त्यसले गर्दा त्यो भन्छु म सबैलाई।
हस् मामा, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, thank you.
Gorkha Queens सम्बन्धी अर्को एपिसोडमा हामी फेरि भेट्नेछौँ।
हुन्छ हुन्छ, हवस्, thank you.
हस्, धन्यवाद मामा।